खबरदार, रबि लामिछाने दोषी करार नभएसम्मका लागि रबि लामिछानेको विकल्प चितवनले सोच्दै सोच्दैन।
एउटा ठुलो शक्ति बन्न सक्ने सम्भावना पनि देखिन्थ्यो यदि तपाईँहरूले कुलमान घिसिङलाई चाहिँ पार्टी सभापति स्वीकारेको भए, किनकि त्यहाँनिर चाहिँ बालेन शाहले समर्थन गर्ने भन्ने थियो।
दुई कार्यकाल यो पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछाने नै हो।
जेनजीले नै स्वीकार गरेनन्।
रवि नभएकै कारण अहिले हरेक अपराधीहरू खुल्लम खुल्ला चुनौती दिइरहेका छन्, जेनजीलाई आतङ्ककारी भनिरहेका छन्। जेनजीले गरेको कार्यक्रम एउटा आतङ्क थियो भनेर परिभाषित गर्न खोजिएको छ। रबि लामिछाने भागे र उनी भागेका कारण अरू कैदीहरू भागे, मूर्ख पटमूर्खहरूले व्याख्या गरेको सुनिन्छ। 5 मिनट पनि हाम्रा पार्टी सभापति जेलभित्र रहेको भए हामीले उहाँको मृत्युको सूचना सुन्नु पर्थ्यो।
रासोपासँग बालेन पनि रिसाउने, कुलमान पनि रिसाउने, उहाँ हर्क साम्पाङले अर्को छुट्टै पार्टी स्थापना गरिसक्नुभयो, उता गोपी हमालको के हो, सबैतिर सबैजना फरक फरक दिशातिर मुख फर्काएर अगाडि बढ्दाखेरि त कसरी चाहिँ वैकल्पिक शक्ति निर्माण हुन सक्छ? किन रासोपाले यसको नेतृत्व गर्न सकेन?
हरेकलाई नेतृत्व मैले गर्न पाएँ भन्ने चाहिँ छ। त्यसरी पुराना पार्टीले आम नागरिकलाई आफ्नो जन्जिरमा बाँधेर राखेका छन्। पार्टीको जन्जिर तोडेर देश र जनताका पक्षमा उभिन जरुरी छ, सत्य र न्यायका पक्षमा उभिन जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उद्गम स्थल अर्थात् एपिसेन्टर भनेकै चितवन हो। चितवनमा हरेक नागरिकको रासोपाप्रति विशेष चिन्ता र चासो छ नै। सायद अब अहिलेको सरकार रविप्रति रासोपाप्रति त्यति सकारात्मक हजुरले भने जस्तै देखिँदैन नै।
दर्शकवृन्द नमस्ते, म सगुन चपाई। आज हामी चितवनमा छौँ। चितवन र राष्ट्रिय स्वतन्त्र पार्टी एक हिसाबले भन्दा परिपूरक जस्तै छन्, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीको उत्पत्तिमा चितवनको ठुलो भूमिका छ। अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने हिरासतमा भइराख्दाखेरि चितवनका कार्यकर्ताको भावना के छ भन्ने विषयमा र अहिले चाहिँ रासपा चितवनको अवस्था कस्तो छ भन्ने विषयमा कुराकानी गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी चितवनका सभापति कृष्ण प्रसाद भूषाल हामीसँग हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
नमस्कार, अभिवादन सगुनजी, एकदम ठिक छ।
के छ दिनचर्या कसरी बितिरहेछ? अब पार्टी सभापति जेलमा हुनुहुन्छ अहिले।
दिनचर्या साँच्चै भन्नुपर्दा सगुनजी, देश रोएको अवस्था छ। 76-77 जना हाम्रा जेनजी युवाहरूले शहादत प्राप्त गर्नुभएको छ। देश विषम परिस्थितिमा छ। यो देशलाई सम्हालेर लिएर हिँड्नुपर्ने दायित्व हाम्रो पनि काँधमा छ। त्यसैले हाम्रा पार्टीपन्थीका साथीहरू लगायत आम चितवनवासी, न्यायप्रेमी बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूसँग सामिप्यमा रहने र उहाँहरूकै सुझाव ग्रहण गर्ने कार्य निरन्तर चलिरहेकै छ।
जस्तो अब जेनजी आन्दोलनको प्रसङ्ग पनि तपाईँले अघि उठाउनुभयो, यो विषयमा चाहिँ ठ्याक्क अब तपाईँको व्यक्तिगत धारणा अथवा पार्टीगत धारणा छँदैछ, यो चितवनको अवस्था कस्तो थियो त्यो दिनमा, किन चाहिँ यो अवस्था आयो होला, चितवनमा अलि धेरै क्षति पनि भयो काठमाडौँ पछाडि होइन, त्यो विषयमा थोरै भनिदिनु अलिकति।
अब यो त सगुनजी यहाँलाई अवगत नै छ, 23 गते जुन क्रूर नरसंहार भयो त्यसको प्रत्युत्पादक थियो भन्न चाहिँ हामी हिचकिचाउँदैनौँ। हो, हाम्रा भौतिक संरचनाहरू जलेका छन्। काठमाडौँमा जति जले त्यसको अनुपातमा चितवनमा पनि त्यति नै अनुपातमा यहाँ भौतिक संरचनाहरू जलेका छन्। त्यसप्रति हामीलाई एकदमै दुःख छ। तर यो जल्नुको कारण जुन 23 गते यो देशको सरकारले, जो गणतन्त्रवादी सरकार थियो, त्यो सरकारले आफ्नो दायित्व पुरा गर्न नसक्दा, नागरिकको ज्यान सुरक्षा गर्न नसक्दा र नागरिकमाथि ताकी ताकी उनको टाउकोमा र छातीमा गोली हान्दाको परिणाम थियो र त्यसले हामीलाई एकदमै दुखित बनाएको छ। र तत्कालीन सरकारले, तपाईँ हामीलाई थाहा छ, एउटा अपत्यारिलो, अप्रत्याशित र एकदमै दुःखदायी घटना घटेको छ 23 गते। गणतन्त्रात्मक सरकारले यो गर्थ्यो भन्ने कसैले पनि परिकल्पना गरेको होइन र पनि घट्न गयो। त्यसको सम्पूर्ण दोष तत्कालीन सरकार, प्रधानमन्त्री, गृहमन्त्री लगायतलाई जान्छ नै, त्यति बेलाको मन्त्रीमण्डललाई नै जान्छ। तर त्यसलाई आकलन गर्न नसक्नुको कमजोरी स्थानीय प्रशासन लगायतलाई पनि जान्छ नै। त्यसैले त्यति बेलाको त्यो हामी कल्पना गरौँ, नानी बाबुहरू जो स्कुले ड्रेसमा थिए उनीहरूमाथि यति आतताई र बर्बर दमन गरियो। यो घटना एउटा हाम्रो इतिहासमा कालो दिनका रूपमा चित्रित भएको छ। हामीले युगान्डाका इदी अमिनले त्यो क्रूरता गरेको कतै इतिहास पढ्थ्यौँ, त्यही सरहको क्रूरता प्रदर्शन गरेको छ। यसप्रति दुःख छ। त्यसैको परिणाम भोलिपल्ट जति भौतिक संरचनाहरू जले, भनिन्छ तत्कालीन सरकारले घुसपैठ भयो, यता भयो उता भयो, विदेशी चलखेल भयो भन्छ, तर त्यो चलखेल त्यो घुसपैठ आकलन गर्न नसक्नु पनि त सरकारको कमजोरी रहला नि त। देशमा कैयौँ अनुसन्धान आयोगहरू छन्, प्रहरी निकायहरू छन्, प्रशासनहरू छन्, उनीहरूले यसलाई किन नजिकबाट निहाल्न सकेनन्? तिनीहरूको पनि त जिम्मेवारी पुरा गरेको देखिँदैन। त्यसैले देश यो विषम परिस्थितिमा जानुको मेन जिम्मेवारी तत्कालीन सरकारलाई जान्छ। यसप्रति हामी जति जेनजी बाबु नानीहरूले शहादत प्राप्त गर्नुभयो उहाँहरूप्रति एकदमै दुःख व्यक्त गर्न चाहन्छु।
जस्तो त्यो दिन पछाडि नेपालको राजनीतिक घटनाक्रम पुरै आकाश जमिन फरक भइरहेछ। जस्तो चितवनको रासपाको चाहिँ के छ, अब कार्यकर्ताहरू उत्साहित छन् कि त्यो घटना पछाडि, कि निराश छन् कि अब चाहिँ पार्टीको भूमिका कस्तो हुने हो होइन? एउटा प्रमुख राजनीतिक दल नै हो चितवनको चाहिँ रासपा। अहिले के छ, कार्यकर्ताको मनोविज्ञान कसरी बुझ्नु भएको छ त्यो घटना पछाडि रासपाका कार्यकर्ताको?
त्यो घटना पछाडि 23 र 24 गतेको घटना पछाडि हामी चितवनका आम पार्टी पङ्क्तिका साथीहरूको आशय के छ भने यो देशमा व्यतिथि मौलाउनको कारण तत्कालीन पुरानो राज्य सत्ता, पुराना पार्टीहरूका कारणले नै यो 30-35 वर्ष देशमा भ्रष्टाचार र व्यथिति मौलायो, त्यसैको उपज थियो। त्यसैले यसलाई हामीले नजिकबाट निहालेर हामी विगतमा उनीहरूले गरेका गल्तीहरूबाट पाठ सिक्दै अबको लाइन हामीले नागरिकका हरेक मुद्दाहरू सम्बोधन गर्न, उहाँहरू सामिप्यमा रहन र हाम्रो पार्टी पङ्क्ति परिचालन गर्नका निमित्त हामीमा कुनै पनि त्यस्तो नैराश्यता कमी महसुस भएको छैन। साथीहरू अझ बढी उत्साहित भएर भन्नाले पार्टीलाई अलिकति दर्बिलो बनाउनका निमित्त र सही ट्र्याकमा ल्याउनका निमित्त सशक्त रूपले संवेदनशील बनेर विवेकपूर्ण कदम चाल्न हामी उद्यत छौँ। त्यही अनुसार लागि परेका छौँ। हाम्रा हरेक टोल टोलमा, वडा वडामा लगायत पालिकाहरूमा हाम्रा कार्यक्रमहरू निरन्तर चलिरहेका छन्। यहाँलाई अवगत छ, हाम्रो पार्टीमा न्यूनतम पनि 45% युवाहरूको सहभागिता रहनै पर्छ जुनसुकै कमिटीमा पनि। त्यसैले हामीले सकेसम्म युवा साथीभाइ नानी बाबुहरूलाई समेटेर आफ्ना पार्टीका समितिहरू गठन गरिरहेका छौँ। हामीले यो क्रममा चितवनमा हामीले कमिटी गठन गर्दै गर्दा हाम्रा लगभग 92-98वटा वडामध्ये 92 वडाहरू अधिवेशन सम्पन्न गरिसकेका छौँ। 7वटा पालिकामध्ये 6वटा पालिकामा अधिवेशन सम्पन्न भइसकेको छ। पार्टीका क्रियाकलापहरू निरन्तर चलि नै रहेका छन्। यहाँलाई अवगत छ, अब पर्सि 1 कार्तिक 21 र 22 गते चितवनको सौरामा हाम्रो केन्द्रीय विस्तारित बैठक सञ्चालन हुँदैछ। अघि हजुरले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको उद्गम स्थल अर्थात् इपिसेन्टर भनेकै चितवन हो। चितवनमा हरेक नागरिकको रासपाप्रति विशेष चिन्ता र चासो छ नै। अब यसलाई जसरी चितवनका बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूले एउटा विश्वास, अपेक्षा, आशा राख्नु भएको छ, त्यसलाई हामीले टुट्न दिने छैनौँ र दिएका पनि छैनौँ। हामीले विगतमा जसरी नागरिकहरूले हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर दुई दुईचोटि 2 नम्बर क्षेत्रको निर्वाचनमा विजयी गराउनु भएको छ, 1 नम्बर क्षेत्रमा त्यसै गरी हरि ढकाललाई विजयी गराउनु भएको छ। त्यही माहौल अझै घटेको छैन। यसलाई हामीले कायम राख्दै विस्तृत रूपमा
ठिक छ, यो विषयमा हामी आउला फेरि।
बढी नै रहेको छ।
जस्तो त्यो दिनको घटना सम्झिँदाखेरि बिहानैबाट अघिल्लो दिन त गोली चलिहाल्यो, भोलिपल्ट चाहिँ तपाईँको सार्वजनिक स्थलहरूमा आगोजानी जन्ने घटना भयो। त्यसै बिचमा सुरक्षा संवेदनशीलताको कारणले भनेर एउटा पत्र देखाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, तपाईँहरूका सभापति जेलबाट निस्किनुभयो।
त्यसपछि चाहिँ जुन हिसाबबाट उहाँ निस्किनु भयो, तर सबै समग्र अवस्था हेर्दाखेरि चाहिँ त्यस्तो बनेन, पब्लिकको सेन्टिमेन्ट पनि त्यो विपरीत गयो। अनि यो घटनालाई चाहिँ कसरी हेरेको छ चितवनले?
हेर्नु, अब यहाँहरूलाई मैले भन्नै पर्छ, 24 गतेको हाम्रो पार्टी सभापति निक्लिँदै गरेको परिस्थितिलाई हामीले सूक्ष्म रूपले तपाईँहरूले पनि अध्ययन गर्नुभएकै होला, हामीले पनि बुझेका छौँ। जब सरकार नै आफ्नो दायित्वबाट पछि हट्यो, सरकार सत्ता सञ्चालन गर्न सकेन, प्रधानमन्त्री भागे, मन्त्रीहरू भागे, प्रहरी भाग्यो, प्रशासन भाग्यो, सबै भाग्यो र जेलमा भएका कोही पनि कैदीलाई सुरक्षा प्रदान गर्ने जिम्मेवारीबाट सबै भागेका छन्। यहाँ अर्थ के लाउन खोजिएको छ, रबि लामिछाने भागे र उनी भागेका कारण अरू कैदीहरू भागे भनेर अर्थ केही मूर्ख पटमूर्खहरूले व्याख्या गरेको सुनिन्छ। वास्तवमा भित्रबाट अवलोकन गर्दाखेरि के देखिन्छ भने जब यो देशमा सरकार नै छैन, प्रहरी नै छैन, कुनै पनि निकाय छैन भने त्यो दिनको त्यो हुलहुज्जतले नखुको कारागारमा छिरेर आगो लगाउने प्रयत्न गर्दै गर्दा सभापति दिउँसो 3:30 बजे मात्रै पत्र लिएर बाहिर निक्लिनु भएको छ। त्योभन्दा अगाडि पत्र बिना उहाँ बाहिर निक्लिनु भएको छैन। र अर्थ के लगाइयो, सभापति राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछाने बाहिर निक्लेका कारण अरू कैदीहरू भागे भन्ने अर्थ लगाइएको छ। यो बिल्कुल सही थिएन। तपाईँले देख्नु भएको छ 11, 11:30 बजे दाङको कारागारबाट पनि कैदीहरू भागेका छन्। 11 बजे पूर्वको उदयपुरको कारागारबाट कैदीहरू भागेका छन्। त्यो पहिले रबि लामिछाने 3:30 बजे निक्लिनु भएको छ, 11 बजेदेखि नै कैदीहरू बाहिर निक्लिने क्रम पहिल्यै भएको छ। तर यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि दोष थपेर कैदी भगाइयो भन्ने जो दुष्प्रचार गरिएको छ ती विवेकहीनहरूले गरेको प्रचार हो। यसप्रति हामी चाहिँ ढुक्क छौँ। रबि लामिछाने आफै जेलबाट निक्लिन नखोज्दै गर्दा पनि तत्कालीन प्रशासनले जबरजस्ती एउटा पत्र थमाएर बाहिर निकालेको छ। यो बाहिर जबरजस्ती बाहिर किन निकाल्यो, हामीले सरकारप्रति, तत्कालीन प्रशासनप्रति हामीले प्रश्न राखेका छौँ। उसले सुरक्षा प्रदान किन गर्न सकेन जेलभित्र? थोरै मिनेट, 5 मिनेट पनि हाम्रा पार्टी सभापति जेलभित्र रहेको भए हामीले उहाँको मृत्युको सूचना सुन्नु पर्थ्यो।
त्यो पत्र
त्यसैले उहाँ जसरी बच्न सफल हुनुभएको छ, यो चाहिँ उनीलाई त्यहाँबाट निकाल्नको लागि जो तत्कालीन प्रशासनले प्रयत्न गर्यो त्यसप्रति पनि एकतर्फबाट धन्यवाद छ भने सुरक्षा प्रदान गर्न नसकेकोमा त्यसप्रति खेद पनि प्रकट गर्न चाहन्छु।
जस्तो अब त्यो थोरै मृत्युको कुरा पनि गर्नुभयो तपाईँले, अनि त्यो जुन पत्रको कुरा छ त्यो पत्र चाहिँ फेक हो भन्ने छ,
तपाईँहरूलाई त्यस्तो लाग्छ?
हामीलाई त केही पनि लाग्दैन, त्यही सोध्दैछु के हो भनेर तपाईँसँग।
त्यो फेक कुनै पनि हालतमा फेक पत्र होइन। जुनसुकै निकायमा गएर यहाँहरूले, पत्रकारहरू हुनुहुन्छ हजुरहरू, यहाँहरूले त्यो निकायमा गएर बुझ्न सक्नुहुन्छ त्यो पत्र फेक थिएन, यथार्थ त्यो तत्कालीन प्रशासनले दिएको पत्र थियो। हो, सभापतिज्यूले त्यो गहिरिएर त्यो पत्र अध्ययन गरिदिनु भएन, त्यसमा के लेखिएको छ भन्ने कुरा डिटेलमा जानु भएन, पत्र पाइयो, निक्लिनै पर्छ भन्ने तत्कालीन त्यहाँको परिस्थिति पनि ननिक्लेमा ज्यान जोखिममा थियो, त्यसैले सभापतिज्यू निक्लिनु भयो। यसलाई ठुलो विषय बनाइयो, तर तत्कालीन सरकारले सुरक्षा प्रदान गर्न नसकेका कारणले निक्लिएको हो भन्ने कुरा हामीले बुझेका छौँ।
जस्तो अब थोरै अर्को विषयमा प्रवेश गरौँ। त्यो घटना लगत्तै तपाईँहरूको एउटा जुम मिटिङ भयो, त्यसपछि चाहिँ तपाईँको एकजना सांसद, पूर्व सांसद सुमना श्रेष्ठले पार्टी छोड्नुपर्ने अवस्था आयो। यो घटनालाई कसरी हेर्नु भएको छ? किनकि सुमना श्रेष्ठ भनेको एकदमै युवाहरूमा लोकप्रिय सांसद हुनुहुन्थ्यो, किन यो घटना आयो? जस्तो तपाईँहरूको हरि ढकालसँग थोरै मनमुटाव भयो भन्ने छ होइन, के छ यो विषयमा?
यो विषयमा हामीले प्रत्यक्ष हरि ढकालज्यूसँग पनि कुरा गरेका छौँ र केन्द्रीय पदाधिकारीज्यूहरूसँग पनि कुरा भएको छ।
किन छोड्नु पर्यो होला सुमना?
भलै हाम्रो सुमनाजीसँग चाहिँ मेरो प्रत्यक्ष सम्पर्क भएको छैन। तत्कालीन परिस्थितिमा सुमनाजीले उहाँले त्योभन्दा अगाडि नै सहमहामन्त्रीबाट पनि राजीनामा दिनुभएको थियो र पार्टीमा रहँदै गर्दा उहाँले अरू अरू विमतिहरूमा पनि उहाँको केही अब्जेक्सनहरू रहिरहन्थ्यो नै। सायद अब हरेक व्यक्तिलाई पार्टीमा रहने र नरहने नैतिक अधिकार उहाँहरूको स्वतन्त्रताको कुरा हो। उहाँलाई मन लागेन, सायद उहाँहरू पार्टीमा बस्न चाहनु भएन। त्यसप्रति मेरो टिप्पणी चाहिँ केही पनि छैन। आउने साथीहरूलाई स्वागत छ र जाने साथीहरूलाई जबरजस्ती बाँधेर तपाईँ बस्नै पर्छ, पार्टीमा समाहित हुनैपर्छ भन्ने बाध्यता कसैलाई छैन।
जस्तो उहाँले लगाएको आरोप के छ भन्दा कुनै पनि व्यक्तिलाई तपाईँहरूको सभापतिलाई एकदमै देवत्वकरण गरियो, उहाँकै पछाडि सबै सम्पूर्ण पार्टी लाग्यो भन्ने छ के।
बुझेँ मैले। हामीले त्यसरी देवत्वकरण गरेका छैनौँ। हाम्रो सिद्धान्त हामीले लिएको चाहिँ मार्ग छ जो व्यतिथि विरुद्धको अर्थात् भ्रष्टाचार विरुद्धको हाम्रो अभियान हो। यसमा रबि लामिछानेले हो, भलै उहाँले सुरुवात गर्नुभएकै हो, चाहे मिडियामा काम गर्दै गर्दा होस् या पार्टी जोडिसकेपछिका उहाँका कर्मले पनि नागरिकलाई एउटा आशा र अपेक्षा रविप्रति धेरै आघात प्रस्तुत गरेकै छ। त्यसप्रति हामीले पार्टी व्यक्तिवादी भन्दा पनि सिद्धान्त त परिचालन हुनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसरी जय जयकार गरिएको चाहिँ छैन। तर यो पार्टी स्थापना गर्ने मूल खम्बा नै रबि लामिछाने हो भन्ने कुरामा पनि हामी दुविधामा छैनौँ।
जस्तो अब मूल खम्बा नै भन्नुभयो तपाईँले, तर चाहिँ काहीँ काहीँ सामाजिक सञ्जालमा तपाईँको पार्टीभित्र के कुरा चलिरहेछ भन्दा अब रविको विकल्प खोज्नुपर्छ, किनकि उहाँ त जेलमा हुनुहुन्छ। अब चाहिँ रविको विकल्प खोजेर त्यसपछि निर्वाचनमा जाँदाखेरि उपयुक्त हुन्छ भन्ने छ।
यस विषयमा यस्तो छ सगुनजी, ठिक छ, रविको विकल्प पनि खोज्न सकिन्छ। 101 नेताहरू जन्मिनु भएको छ, एउटा रविको ठाउँमा कैयौँ रविहरू उत्पादन भइसकेका छन्, त्यसमा ठुलो चिन्ता होइन। तर रवि रहँदा रहँदै तत्कालीन सरकारले निर्दोष रविलाई जबरजस्ती दोषी करार गर्न खोजेको थियो र पनि अहिलेसम्म अदालतले रवि दोषी नै हो भनेर किटान गरी नसकेको कारण अहिलेलाई हामीले सभापति रबि लामिछाने भन्दा विकल्प अरू कोही सोचेका छैनौँ। हो, भोलिको दिनमा अदालतले रविलाई दोषी करार गरेछ यदि भने अब त्यसको विषयमा अर्को विकल्प त हरेक नेतागणहरू उत्पादन भइसक्नु भएको छ, जन्मिसक्नु भएको छ, त्यसलाई सम्हालेर लिएर जान सक्ने क्षमता हरेक नेतामा छ नै।
जस्तो अब रविलाई छोडेर जस्तो कुलमान घिसिङको चर्चा आयो होइन, एउटा ठुलो शक्ति बन्न सक्ने सम्भावना पनि देखिन्थ्यो यदि तपाईँहरूले कुलमान घिसिङलाई चाहिँ पार्टी सभापति स्वीकारेको भए, किनकि त्यहाँनिर चाहिँ बालेन शाहले समर्थन गर्ने भन्ने थियो। किन त्यसरी अगाडि बढ्न सकेन? एकजनै व्यक्तिको पछाडि मात्र किन लाग्नु पर्यो?
होइन सगुनजी, अब यो माथिल्लो निकायमा भएका प्रयासहरू हुन्, हजुरले भने जस्तै यी चर्चामा आएका विषयहरू हुन्।
जस्तो चितवन जिल्लाले राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रबि लामिछाने बाहेक अरू कोही हुनुभयो भने सहर्ष रूपमा स्वीकार गर्छ कि गर्दैन? सिधा प्रश्न तपाईँलाई।
एकदम सिधा उत्तर के हो भने सगुनजी, रबि लामिछाने दोषी करार नभएसम्मका लागि रबि लामिछानेको विकल्प चितवनले सोच्दै सोच्दै, यसमा स्पष्ट रहनु, सोच्दै सोच्दै कुनै पनि हालतमा अर्को सभापति चितवनले स्वीकार गर्दै गर्दै
सोच्दै सोच्दैन। जस्तो जीवन त पार्टीभित्र त नेतृत्व परिवर्तन हुन सक्छ नि त।
नेतृत्व परिवर्तन हुन सक्छ। हामीले हाम्रो विधानमै के लेखेका छौँ, दुई कार्यकाल, मात्र दुई कार्यकाल, जुनसुकै पदमा बसे पनि दुई कार्यकालभन्दा बस्न पाइँदैन नि। सभापति निरन्तर 40-50 वर्ष, 30-35 वर्ष, 20 वर्ष हाम्रो पार्टीको सभापति बन्न पाउनुहुन्न, मात्र 10 वर्ष, 10 वर्षभन्दा यता सभापति कुनै कारणवश दोषी करार नभएको खण्डमा हामी अर्को विकल्प सोच्दै सोच्दैनौँ। दुई कार्यकाल यो पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछाने नै हो।
जेनजीले नै स्वीकार गरेनन्,
ठिक छ,
यत्रो आन्दोलन गरे तर चाहिँ तपाईँ सभापति बाहिर निस्केको मन पराएनन् जेनजीले।
जेन्जीलाई तत्काल के भयो भने अनेक अफवाहहरू फैलायो क्या, जेन्जीको दिमागमा गलत सूचनाहरू सम्प्रेषण गरिदिएका कारण तत्कालीन अवस्थामा हामीले देखिरहेको हुन्छौँ विभिन्न पोस्टरहरू टाँगेर रबि लामिछानेको पोस्टर टाँसेर फरार अभियुक्त भनेर पुराना एमाले, काङ्ग्रेस र माओवादीका कार्यकर्ताहरूले ठाउँ ठाउँमा पोस्टर टाँस्दै हिँडे। हो, त्यसको केही प्रभाव केही जेन्जी साथीहरूमा पनि पर्न गयो। अहिले तपाईँले देख्नुहुन्छ भने अहिले हरेक जेन्जीको मनमा के परेको छ भने हामीले रविलाई चाहिँ नल्याइकन न्याय यो देशले पाउने रहेनछ भन्ने त्यो छाप हरेक जेनजीको मनमनमा परेको छ। हो, भलै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि अरू नयाँ पार्टीहरूको जन्म गराएर जेनजीलाई समेट्न खोजिएकै छ। अब त्यसप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूका हरेक कुराहरूमा सहकार्य गरेर सँगै हिँड्ने अपेक्षा पनि राखेको छ।
जस्तो अब एउटा मूल जस्तो वैकल्पिक राजनीतिको मुख्य शक्ति चाहिँ रासपा बनेर उदायो, किनकि तपाईँहरूको सङ्गठन पनि देशव्यापी रूपमा विस्तार भइसकेको छ। तर चाहिँ यत्रो परिवर्तन त भयो, तर चाहिँ किन एउटा ठ्याक्क चाहिँ एउटा लिडर जस्तो रासपा बन्न सकेन, अरू सबै शक्तिहरूलाई चाहिँ मिलाएर किन अगाडि बढ्न सकेन? जस्तो रासपासँग बालेन पनि रिसाउने, कुलमान पनि रिसाउने, उहाँ हर्क साम्पाङले अर्को छुट्टै पार्टी स्थापना गरिसक्नुभयो, उता गोपी हमालको के हो, सबैतिर सबैजना फरक फरक दिशातिर मुख फर्काएर अगाडि बढ्दाखेरि त कसरी चाहिँ वैकल्पिक शक्ति निर्माण हुन सक्छ? किन रासपाले यसको नेतृत्व गर्न सकेन जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो सगुनजी, हामी नेपालीमा के स्वभाव छ भने हरेकलाई नेतृत्व मैले गर्न पाएँ भन्ने चाहिँ छ नै। हुन त त्यो प्रवृत्ति हामी रासपामा पनि छ र अन्यत्र जस्तो हजुरले नाम उच्चारण गर्नुभएका व्यक्तित्वहरूमा पनि त्यो प्रभाव अवश्य पनि छ। तर रासपाले किन लिड गर्न सकेन भन्दै गर्दा हाम्रा पार्टी सभापति जेलभित्र रहँदै गर्नको पहिलो कारण हुनसक्छ भने दोस्रो कारण जेनजी समुदायले तत्कालका अवस्थामा जसरी पुराना पार्टीहरूले यो देशलाई सही मार्ग निर्देश गर्न सकेनन् भनेर उहाँहरूले त्यसका विरुद्धमा आवाज बुलन्द गर्नुभयो। रासपालाई पनि थोरै विश्वास गर्न नसकेको यथार्थ चाहिँ हामीले स्वीकार गर्नुपर्छ, किनभने हामी तिनै पुराना पार्टीहरूसँग मिलेर सरकारमा गयौँ, त्यो हाम्रो कमजोरी नै थियो। त्यसलाई हामीले आत्मालोचना गरेका छौँ भने अबका दिनहरूमा पुराना पार्टीहरूसँग हाम्रो कुनै पनि सहकार्य जस्तोसुकै परिस्थितिमा पनि हाम्रो सहकार्य रहने छैन र नयाँ उदाउँदै गरेका पार्टीहरूसँग नै हाम्रो चाहिँ सहकार्य सँगसँगै हिँड्ने त्यो चाहिँ मार्ग हामीले अवलम्बन गर्नेछौँ भन्ने कुरामा हामी दृढ छौँ।
जस्तो केही समय अगाडि जति बेला तपाईँका सभापति चाहिँ यही सहकारी ठगी लगायतका मुद्दामा जेल हुनुहुन्थ्यो, देशका विभिन्न भागहरूमा घुमाइरहेको थियो सरकारले, तत्कालीन सरकारले। त्यो बिचमा अहिले वर्तमान प्रधानमन्त्री, त्यति बेला पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले चाहिँ रविलाई चाहिँ यो षड्यन्त्रमा पारियो भन्नुभएको थियो। अनि अस्ति मात्र तपाईँका सभापतिले जेलबाट 4 बुँदे सन्देश जारी गर्दै के हो त यो सरकारको धारणा भन्नुभयो। खासमा के भन्न खोज्नुभयो होला उहाँले? अनि जस्तो पूर्व अहिलेका प्रधानमन्त्रीले तत्कालीन अवस्थामा चाहिँ रविलाई फसाइएकै हो भन्नुभएको थियो, यसले चाहिँ के सङ्केत गरिरहेछ? अब के होला?
अब सायद अब अहिलेको सरकार पनि रविप्रति रासपाप्रति त्यति सकारात्मक हजुरले भने जस्तो देखिँदैन नै। तर सरकार सकारात्मक र नकारात्मक भन्दा पनि अहिलेको अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई न्याय दिन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। र हिजोको दिनमा सहकारीमा कुनै पनि कतै पनि सहभागी छैन भनेर त त्यति बेलाको छानबिन समितिले पनि देखाएका कुराहरूलाई अदालतले नजरअन्दाज गर्दैन भन्ने कुरामा विश्वास राख्दछौँ। र
किन सकारात्मक बनेन होला यो सरकार तपाईँहरूप्रति?
अब तत्कालीन अवस्थामा त्यति बेलाको ओली सरकारले सायद अदालतलाई बढी दबाब र प्रभावमा पार्यो भन्ने चाहिँ हाम्रो अनुमान छ। अब त्यो त हामीले देखेका छौँ। पार्टी सभापतिलाई चितवन ल्याउँदै गर्दाखेरि अनुसन्धान अदालतमा हाजिर गराउन ल्याउँदै गर्दा र यहाँबाट पोखरा लिएर जाँदै गर्दा रातारात रातको मध्यरातमा न त पार्टीलाई सूचना छ न त परिवारलाई सूचना छ, त्यसरी रातारात लिएर जाँदै गर्दा पनि तत्कालीन सरकारले कै दबावमा लिएर गइएको थियो भन्ने कुरा प्रष्ट छ। रबि लामिछानेलाई काठमाडौँमा पक्रिँदै गर्दा तिम्रो अन्तिम इच्छा के छ भनेर त्यसरी उनको ज्यान नै मार्नको निमित्त अभिप्रेरित गरेर लिएर गए जस्तो त्यसरी संवादहरू भएका थिए भने यहीँ चितवनमा तपाईँले देख्नुहुन्छ दुई दुईवटा एसपीहरू रविकै कारणले चेन्ज भए, दुई दुईवटा सिडिओहरू रविकै कारणले चेन्ज भए। एउटा त सरकारी वकिलले प्रतिवेदन रविको कुनै पनि संलग्नता छैन, मैले त्यस्तो प्रमाण कतै भेटेको छैन, म त्यो रवि गलत र दोषी भनेर जबरजस्ती माथिको दबाबमा चाहिँ मैले त्यस्ता प्रतिवेदनहरू बनाउन सक्दिनँ भनेर सरकारी वकिलले चाहिँ त्यो सरकारले भने जस्तो प्रतिवेदन बनाउन नमान्दा उनलाई पनि चेन्ज गरेर अर्को आफ्नो अनुकूलको सरकारी वकिल यहाँ ल्याएर रविलाई त्यसरी अन्यायमा पार्न खोजेको त हामीले प्रष्ट बुझेका छौँ, तपाईँहरूले पनि देखिरहनु भएको छ। अब तपाईँ हामीले जानेकै कुरा छ सगुनजी, चाहे अदालतमा होस् चाहे अख्तियारमा होस्, नियुक्ति गर्दा संवैधानिक परिषदले नियुक्ति गर्दा पार्टीकै कार्यकर्ताहरू त नियुक्ति गरेको छ नि, होइन र? हो, भलै जिम्मेवारी लिइसकेपछि कानुन बमोजिम उहाँहरूको जिम्मेवारी रहन्छ नै, तर जसले नियुक्ति गर्यो त्यसको इसारामा चल्नुपर्ने बाध्यता, चलेन भने भोलि त्यही पदबाट उसलाई बर्खास्त गरिदिन्छ। त्यसकारण पनि हाम्रा न्यायाधीशहरू थोरै दबाब र प्रभावमा छन् कि भन्ने चाहिँ हामीलाई आशंका चाहिँ छ।
तर ती शक्तिहरू त अहिले पावरमा त छैनन् नि फेरि, जसले उनीहरूलाई नियुक्ति गर्यो उनीहरू त अहिले त बाहिर बस्नु परेको छ।
अहिले बाहिर छन् र पनि बाहिर भए तापनि उनीहरूले कसरी टाउको उठाइरहेका छन्, उनीहरूले नियुक्ति गरेका न्यायाधीशहरूलाई पुराना पार्टीका नेताहरूले दबाब दिएका हुन सक्छन्। के भनेर दबाब दिएका? अहिले हामी सरकारमा नभए तापनि भोलि आउने निर्वाचनपछि त फेरि भोलि हामी आइहाल्छौँ, अनि तिमीहरूलाई फेरि त्यो जिम्मेवारीबाट हटाउने अधिकार हामीसँग रहन्छ। त्यसैले खबरदार, रविका पक्षमा कुनै पनि निर्णय नगर्नु नगराउनु भनेर दबाब चाहिँ बाहिरैबाट पनि उनीहरूको रहन सक्छ।
जस्तो अब तपाईँले जोडिहाल्नुभयो, हाम्रो त तपाईँहरूलाई शुभकामना, रवि लामिछाने जेलबाट निस्किनुहोस् होइन, चुनावी माहौल
यो शुभकामना त हरेक नागरिकको छ,
छ, यदि कदम कदाचित रवि लामिछाने निस्किनु भएन, उहाँ जेलमै बस्नु पर्यो भने के होला त्यसपछि?
होइन सगुनजी? रवि लामिछानेज्यू जेलमै रहनुभयो, दोषी नै लमानौ, दोषी नै हुनुभयो भने पनि हामीले स्वीकार गर्छौँ। त्यसलाई हामीले ठुलो यो देशको न्यायालयले गरेको कुरालाई इन्कार गर्ने कुरा पनि हुँदैन। भलै त्यहाँ पार्टीबाटै नियुक्ति भएका न्यायाधीशहरूबाटै त्यो भए पनि हामीले स्वीकार गर्नै पर्छ। यो देशको कानुन मान्ने हो भने हामीले त्यो हामी स्वीकार गर्छौँ नै। तर रवि एकजना जेलमा रहँदै गर्दा पार्टीका हरेक गतिविधिहरू शून्य रहने भन्ने चाहिँ, चलायमान नहुने भन्ने हुँदैन। हाम्रा गतिविधिहरू निरन्तर यो एक वर्षसम्म सभापतिज्यू जेलमा हुँदै गर्दा पनि हाम्रा कार्यक्रमहरू निरन्तर चलिरहेकै छन् र अबका दिनहरूमा पनि हाम्रा कार्यक्रमहरूमा कुनै काहीँ पनि रोकटोक ब्रेक लाग्ने छैन। आउँदै गरेको चुनावमा पनि रवि लामिछानेज्यू जेलभित्रै रहे तापनि हाम्रो चुनावी जुन कार्यक्रम छ त्यसमा कहीँ पनि कमी कमजोरी आउने छैन। हाम्रा 101 नेताहरू जन्मिसक्नु भएको छ, त्यसप्रति हामीलाई हाम्रो मार्गमा अवरोध हुन्छ भन्ने कुरामा हामीलाई शङ्का छैन।
जस्तो अब यो सरकार जुन स्पिरिटबाट बनाएको थियो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भन्ने थियो, तर कोही पनि समातिएको छैन अहिलेसम्म होइन। के छ यो विषयमा चाहिँ धारणा के छ? यदि रवि लामिछाने अहिले बाहिर भइदिएको भए माहौल कस्तो होला, कस्तो हुन्थ्यो होला, के छ तपाईँहरूको परिकल्पना?
सगुनजी, यो कुरा एकदमै जायज कुरा उठाउनुभयो तपाईँले। यदि यो देशमा व्यतिथि र भ्रष्टाचार विरुद्धको आवाज बुलन्द गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चारैतर्फबाट घेराबन्दी गरिएकै हो भन्ने कुरा अहिलेको जेनजीले पनि बुझ्न र अरूलाई बुझाउन पनि आवश्यक छ। र अहिले पार्टी सभापति हाम्रो रवि लामिछाने बाहिर भइदिएको भए यी मुद्दाहरू हामी सरकारमा गए पनि नगए पनि सडकबाटै भए पनि जेनजीका मुद्दाहरू उठाउनको निमित्त अझ ठुलो बल मिल्ने थियो जेनजीहरूका निमित्त। तर अहिले सभापतिभित्र रहँदै गर्दा जेनजीले उठाउनुभएका हरेक मागहरू थाती राखिएको छ, तिनले सार्थकता पाउने त्यो माहौल बनेको छैन। अहिलेको सरकारले जेनजीका मुद्दाहरू साँच्चै भन्ने हो भने सम्बोधन गर्न हिचकिचाइरहेको अवस्था देखिन्छ। भ्रष्टाचारका मुद्दाहरू त केही उही हात्तीका देखाउने दारा र भित्र चपाउने दारा फरक हुन्छन् भने जस्तै देखाउनको निमित्त केही प्रयास गरे जस्तो त गरिएको छ, तर जो भ्रष्टाचारका नायकीहरू हुन् उहाँहरूसम्म यो सरकार पुग्ने हिम्मत गरेको चाहिँ देखिँदैन। र त्यही भाद्र 23 गतेको जो आपराधिक क्रियाकलाप गर्ने, नरसंहार गर्ने तत्कालीन सरकारका प्रधानमन्त्री र गृहमन्त्री हुन्, उनीहरूलाई पनि पक्रेर कठघरामा ल्याउने प्रयास अहिलेको सरकारले गरिरहेको, हिम्मत गरिरहेको छैन। यसप्रति हामी खेद प्रकट गर्न चाहन्छौँ। ती नानी बाबुहरूका टाउकोमा र छातीमा ताकी ताकी गोली हान्ने तत्कालीन सरकार र तत्कालीन प्रहरी प्रशासनका हरेक नेतृत्ववर्गलाई पक्रेर कठघरामा ल्याउन आवश्यक छ। यदि रवि भए यसले सार्थकता पाउँथ्यो। रवि नभएकै कारण अहिले हरेक अपराधीहरू खुल्लम खुल्ला चुनौती दिइरहेका छन्, जेनजीलाई आतङ्ककारी भनिरहेका छन्। जेनजीले गरेको कार्यक्रम एउटा आतङ्क थियो भनेर परिभाषित गर्न खोजिएको छ। यसप्रति जेनजीले पनि बुझ्न आवश्यक छ र रविले जुन सपना 2079 सालमा देखाउनु भएको थियो, जुन विश्वासले यो देशमा राजनीतिक पार्टीको गठन भएको थियो, त्यसमा जेनजी सँगसँगै हिँड्ने हाम्रो पनि त्यो आशा र अपेक्षा अझै पनि मरेको छैन। जेनजीलाई सँगै लिएर हिँड्ने हाम्रो अपेक्षा छ। भलै हामीले जेनजीले जस्तो तुरुन्त सरकार ढालेर यो परिवर्तन ल्याउन चाहिँ सकेनौँ। हामी शान्तिका संवाहक, निलो क्रान्तिका संवाहक भएका हुनाले हामीले सदन र सडकबाट शान्तिपूर्ण रूपमा देशमा परिवर्तन, विधिको शासन स्थापित गर्न चाहन्थ्यौँ। तर हामी भन्दा पनि जेनजी समुदायले जसरी यो देशको परिवर्तनका निमित्त आफ्नो ज्यानको आहुति दिएर परिवर्तन ल्याउनु भएको छ, त्यसलाई हरेक मुद्दालाई सार्थकता दिनका निमित्त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी सदैव तत्पर छ, अग्रसर छ। यसप्रति जेनजीलाई पनि हामी विश्वस्त रहन र सँगै हिँड्न आह्वान गर्न चाहन्छौँ।
जस्तो अब चुनाव होला कि नहोला फागुन 21 गते?
चुनाव होला कि नहोला, हामीलाई लाग्छ अब अहिलेको सरकारले चुनावी माहौल बनाउन सकेको खण्डमा चुनाव हुन्छ। हामी त चुनाव चाहन्छौँ, भित्री हृदयदेखि नै चुनाव चाहन्छौँ र चुनाव हुनुपर्छ भनेर सरकारलाई पनि पटक पटक हाम्रो पार्टीले दबाब दिइरहेको छ चुनावी माहौल बनाउनका निमित्त र चुनावमा हरेक पार्टी लगायत वर्गहरूलाई समेट्नका निमित्त सरकारले त्यो माहौल सिर्जना गरोस् भनेर हाम्रो दबाब रहेकै छ। हामी चुनाव चाहन्छौँ, चुनाव हुन्छ जस्तो लाग्छ हामीलाई र चुनावकै निमित्त हामी तयारीमा पनि जुटिसकेको कुरा यहाँलाई अवगत गराउन चाहन्छु।
जस्तो अब चुनाव भयो भने तपाईँहरूको पार्टीको हैसियत कस्तो होला देशव्यापी रूपमा, के लाग्छ? चितवनमा के होला?
चुनाव भयो भने सगुनजी, हाम्रो चुनाव भयो भने के हुन्छ भने पुराना पार्टीहरूसँग हाम्रो एलायन्स कुनै पनि हालतमा हुँदैन। बरु हामी चुनावमा एक्लै जान्छौँ, पुराना पार्टीहरूसँग हाम्रो एलायन्स हुँदैन नै। र नयाँ उदाउँदै गरेका हाम्रो सिद्धान्तसँग मेल खाने जेनजी समुदायका भाइ बहिनीहरूले पार्टी खोलेर आउने कुरा सतहमा हामीले छताछुल्ल देखेकै छौँ। उहाँहरूसँग सहकार्य गरेर सँगै चुनावमा होमिने कुरामा दुविधा छैन।
सहकार्य भएन भने
सहकार्य भएन भने त हामी आफ्नै हिसाबले चुनावमा घन्टी लिएर निस्कन्छौँ नै, उहाँहरू आफ्नै हिसाबले निक्लिनुहुन्छ। यसमा त केही त्यस्तो शङ्का गर्नु पर्दैन।
जस्तो तपाईँहरूको एकजना वार्ता समितिको संयोजकले पुकार बम, मैले नाम सम्झेँ, पुकार बमले हिजो चाहिँ यदि बालेन कुलमानहरू अथवा रवि रासोपा मिलेर अथवा जेनजीहरू मिलेर चुनावमा नजाने हो भने सबै हामी हार्छौँ, हारेको अवस्थामा हामी सबै जेल हुन्छौँ भन्नुभएको थियो।
यो यथार्थ पनि हो सगुनजी। यदि चुनावमा जेनजी अब नयाँ उदाउँदै गरेका पार्टीहरू र हामी एक ठाउँमा गोलबद्ध भएर चुनाव लडेनौँ यदि भने, हामी विभक्त भयौँ भने, हामी नयाँहरू सबै विभक्त भयौँ यदि भने
त्यस्तै देखियो, विभक्तै हुने जस्तो देखियो, तपाईँहरू मिलाउन सक्नु भएन तपाईँहरूले।
पुराना पार्टीहरूको एकाधिकार फेरि कायम रहन्छ र उनीहरू फेरि पुनः सत्तामा जानेछन्। सत्तामा गइसकेपछि चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे नयाँ उदाउँदै गरेका अन्य पार्टीहरू हुन्, चाहे पार्टी नै नखोलेका अहिलेका जेनजी भाइ बहिनीहरू हुन्, उहाँहरूलाई सरकारले 101 गरेर जेल चाहिँ हाल्छ नै, यो यथार्थ हो। यसका निमित्त पनि हामी हरेक जेनजी समुदायका साथीहरूलाई आह्वान गर्छौँ, देशमा विधिको शासन स्थापित गर्न र यी भ्रष्टाचारी पुराना दल र पुराना नेताहरू जति छन् उनीहरूलाई यी भ्रष्ट नेताहरूलाई जेलमा कोच्नका निमित्त तपाईँ हामी सबै एक ठाउँमा आउन आवश्यक छ। हाम्रो चेत खुल्न आवश्यक छ। हो, केही जेनजी भाइ बहिनीहरू केही अब हुन त अब माओवादीतर्फ पनि ढल्किनु भएको छ, जेनजी भाइ बहिनीहरू केही एमालेतिर, केही काङ्ग्रेसतिर,
प्रचण्ड अर्को नवजेन्जी भएर उदाउनु भयो प्रचण्ड।
उता रातो जेनजी के के जेनजी उहाँहरूको छ नै। तर पनि अहिलेका युवाहरूले यो देशको भविष्य उज्जवल पार्नका निमित्त युवाहरूकै काँधमा जिम्मेवारी थपिएको छ। तपाईँ यहाँ जेनजीहरू अब विभक्त भएर होइन, पुराना पार्टीसँग समाहित भएर होइन, अब नयाँहरू एक ठाउँमा आएर यो देशलाई सुनौलो बिहानीको किरण छर्नका निमित्त एक ठाउँमा आउन एकदमै आवश्यक छ। यही अनुरोध गर्न चाहन्छु।
जस्तो अब हामी अन्तिम अन्तिममा पनि छौँ, जम्मा दुईवटा प्रश्न छ, मैले भर्खरै सम्झेँ। जस्तो चितवनमा चाहिँ यो जुन आगजनी भयो, जस्तो खैरानीमा त तपाईँहरूको पार्टी सचिव नै तपाईँहरूको आगजनीमा संलग्न हुनुभयो भन्ने समाचार आयो। अब ती जो तपाईँहरूका सदस्यहरू संलग्न हुनुभएको थियो, अब रासोपाले तिनीहरूलाई कारवाही गर्छ कि के हुन्छ अब त्यो?
यस्तो छ सगुनजी, खैरेनीमा होस्, हाम्रो खैरेनीमा आफ्नो पार्टी कार्यालय पनि जलेको छ, खैरेनी नगर कार्यालय जलेको छ। खैरेनीमा रहेको तत्कालीन सांसद हरि ढकालजीको कार्यालय पनि जलेको छ। त्यसैले हाम्रो पार्टी नै समावेश थियो भनेर चाहिँ भन्ने जो दुस्साहस अहिले केही
जस्तो कि एमाले जिल्ला अध्यक्षले गर्नुभएको छ,
जिल्ला अध्यक्षले नै बोलेको, एमालेको जिल्ला अध्यक्षले नि त्यो दुष्प्रचार गरेको चाहिँ देखियो।
भिडियो छ भन्नुभएको छ उहाँले। यदि त्यसरी संलग्न भएको पाइयो भने तपाईँहरूले कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न?
यथार्थ जसका हातमा पेट्रोल बम अर्थात् त्यो के के लिएर हिँड्दा रहेछन् क्या, त्यो सिसामा पेट्रोल हालेर अनि त्यो ब्लास्ट गर्नका निमित्त लिएर हिँडेको छ, जसले हातमा ढुङ्गामुढा गर्नका निमित्त उनीहरूको हातमा देखिएको छ यदि भने, त्यस्ता प्रमाणहरू यथेष्ट छन् भने तिनीहरूलाई कारवाही गर्न हामी पार्टीको तर्फबाट पनि कारवाहीका निमित्त हामी पछाडि हट्ने छैनौँ।
कोही पनि?
तर अरूले आरोप लगाएकै भरमा कारवाही हुनुपर्छ भन्ने कुरामा हामी खबरदारी गर्न चाहन्छौँ। तपाईँलाई एउटा कुरा म अहिले ठ्याक्कै सम्झेँ, अहिलेको जिल्ला प्रशासन अर्थात् अहिलेको चितवन प्रहरीले केही जेनजी भाइ बहिनीहरूलाई पक्रेर हिरासतमा लिएको भन्ने कुराहरू सुन्नमा आएको छ। उनीहरूलाई हामीले के खबरदारी गर्न चाहन्छौँ भने ठिक छ, जसलाई प्रत्यक्ष रूपमा त्यहाँ ढुङ्गामुढा गर्न, आगजनी गर्न त्यहाँ देखिएका साथीहरू छन्, केही व्यक्तिहरू छन्, उनीहरूलाई पक्रिएर कानुनी कठघरामा उभ्याउने एक खालको त्यो प्रयासप्रति हामी पनि समर्थन गर्छौँ नै। तर त्यो प्रमाण बिना कसैलाई पनि दुःख दिन अर्थात् हतोत्साहित गर्न, जेनजी भाइ बहिनीहरूलाई चाहिँ निराश तुल्याउनका निमित्त धरपकड गरिन्छ भने यसको सशक्त प्रतिकार गर्न राष्ट्रिय स्वतन्त्र पार्टी सदैव तयार छ।
अन्तिममा छौ, के भन्नुहुन्छ अब अन्तिममा?
अन्तिममा मेरो अनुरोध के छ भने यो देशमा गणतन्त्र आए तापनि जनताले गणतन्त्रको आभास गर्न कहिल्यै पनि पाएनन्। गणतन्त्रको आभास कसले गर्न पाइरह्यो त भने जो पुराना पार्टी र पुराना नेता, त्यसपछि उनीहरूका नातागोता, आफ्नन्त, आसेपासे, चाकडीबाजले मात्रै गणतन्त्रको आभास गर्न पाए। र तपाईँ हामीले देखिरहेका छौँ अहिले समाजलाई यति धेरै दिग्भ्रमित र विभक्त गर्न खोजिएको छ भने हरेक निकायहरूलाई पार्टीले आफ्नो कब्जामा लिएका छन् जबरजस्ती, चाहे सरकारी कर्मचारी हुन्, चाहे अख्तियार होस्, चाहे अदालत होस्, चाहे प्रहरी होस्, प्रहरीलाई समेत पार्टीहरूले आफ्नो कब्जामा लिएका छन्। तपाईँहरू आफै पनि पत्रकार हुनुहुन्छ, पार्टीमा आबद्ध नभएको पत्रकार शिला खोज्नुपर्ने परिस्थिति छ। हो, यो परिस्थितिबाट हरेक नागरिक चाहिँ सचेत हुनुपर्छ। हामीले पत्रकारहरू हाम्रो पार्टीमा जोडिउन् र हाम्रो पार्टीको झोला र झन्डा भिरुन् भन्न कदापि त्यो कल्पना पनि गर्दैनौँ। त्यसैले हरेक पार्टीहरूसँग हाम्रो के अनुरोध छ भने कसैलाई पनि जबरजस्ती बँधुवा जस्तो दक्षिण अफ्रिकामा मान्छेलाई बाँधेर छाङ्लोले बाँधेर हिँडाए जस्तो अहिले पुराना पार्टी र पुराना नेताहरूले नेपाली नागरिकलाई आफ्नो पार्टीको बन्धुवा बनाएका छन्। तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु म, हामी माडीमा सङ्गठन विस्तारको निमित्त जाँदै गर्दाखेरि गाउँका केही जाने बुझेका मान्छेहरूले हामीलाई के भन्नुभयो भने उनीहरूले एकदमै मनैभित्रबाट पीडा के बोक्नुभयो भने हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिन चाहिँ चाहन्छौँ, तर यदि जोडिनै गर्दा हामी अन्यत्र पार्टीहरूसँग जसरी हिँडिरहेका छन् उनीहरूले हामीलाई टार्गेट गर्नेछन्, हाम्रा घरसम्म ल्याइएका पानीका पाइपहरू उनीहरूले काटिदिनेछन्, हाम्रा बिजुलीका लाइनहरू काटिदिनेछन्, हामीलाई बाँच्न गाह्रो पर्छ सर। त्यसैले हामी हाम्रो भित्र राष्ट्रिय स्वतन्त्र पार्टीको भाव भए तापनि प्रत्यक्ष रूपमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिन चाहँदैनौँ, सक्दैनौँ, हाम्रो बाध्यता छ भनेर भन्नुभएको थियो। त्यसरी पुराना पार्टीले आम नागरिकलाई आफ्नो जन्जिरमा बाँधेर राखेका छन्। म अन्तिममा यही भन्न चाहन्छु, हरेक नागरिकले अब यी जन्जिरहरू तोड्न जरुरी छ। जसरी अहिलेका जेनजी भाइ बहिनीहरूले यो जन्जिर जोड्नुभयो, त्यसै गरी हरेक नागरिकले पार्टीको जन्जिर तोडेर देश र जनताका पक्षमा उभिन जरुरी छ, सत्य र न्यायका पक्षमा उभिन जरुरी छ। हरेक नागरिकलाई सचेत रहन आह्वान गर्न चाहन्छु म।
हस्, समय दिनुभयो, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।